मिनासान कोनिचिवा। आज पनि नयाँ भिडियो लिएर आएको छु। आज पनि डेली ल्याङ्ग्वेजमा एकदमै युज हुने फ्रेजेसहरू लिएर आएको छु। लास्टसम्म हेरेर साथ दिनुहोला है त। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, सुरु गरौँ। सुरुमा छ अहिले कति बज्यो भनेर भन्दाखेरि कसरी भन्ने त? इमा नान्जी देशका, इमा नान्जी देशका। कति बज्यो भनेर भन्दा नान्जी देशका भन्ने है। इमा भनेको अहिले हो, त्यही भएर इमा नान्जी देशका भनेर भन्न सकिन्छ। अहिले 2 बज्यो भनेर भन्दाखेरि इमा निजी देश, नि भनेको चाहिँ 2 हो है, अनि निजी देश भएपछि 2 बज्यो भन्ने जस्तो सेन्स आउँछ। इमा निजी देश। तपाईँले पनि भन्न सक्नुहुन्छ कति बज्यो भनेर, इमा गोजी देश होइन, त्यसरी भन्न सकिन्छ। अर्को जाउँ, आज के गर्नुहुन्छ भनेर सोद्धाखेरि आज के गर्नुहुन्छ? क्यौ वा नानी हो सिमस्का, क्यौ वा नानी हो सिमस्का। आज के गर्नुहुन्छ? क्यौ वा नानी हो सिमस्का भनेर भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ त। अर्को जाउँ, आजको मौसम कस्तो छ भनेर भन्दाखेरि क्यौ नो तेन्की वा दो देशका, क्यौ नो तेन्की वा दो देशका। क्यौ भने आज भइहाल्यो होइन, नो भनेको पार्टिकल भयो, को भन्ने साउन्ड लाग्यो, तेन्की भनेको मौसम, वा भनेको फेरि पार्टिकल, दो देशका भनेको कस्तो छ भन्ने जस्तो सेन्स है त। त्यही भएर क्यौ नो तेन्की वा दो देशका भन्ने भयो त। अर्को जाउँ, आज जाडो छ। क्यौ वा सामुई देश, क्यौ वा सामुई देश। जाडो भने त सामुई हो, अनि गर्मीलाई के भन्ने त? गेस गरौँ त, आचुई भनेर भनिन्छ है त। गर्मी छ भने चाहिँ क्यौ वा आचुई देश भनेर भन्न सकिन्छ। अर्को जाउँ, भन्न मन लागेको कुरा छ भनेर कसरी सोध्नु भयो? तपाईँलाई केही भन्न मन लागेको कुरा छ भनेर भन्छौँ नि, सोध्छौँ नि, कसरी सोध्ने त? इताई कोतोगा आरिमासका, इताई कोतोगा आरिमासका, डबल ई हो है, युबाट आएको है। भन्न मन लागेको भनेर भन्दाखेरि इताई भन्ने हो, भन्न मन लागेको। अनि कोतो भनेको कुरा भइहाल्यो, अनि आरिमासका भनेको छ भनेर सोधेको, त्यही भएर भन्न मन लागेको कुरा छ भनेर सोद्धाखेरि कसैलाई इताई कोतोगा आरिमासका, यो भयो क्वेसन। अनि तपाईँलाई चाहिँ मलाई भन्न मन लागेको कुरा छ भनेर भन्दाखेरि चाहिँ इताई कोतोगा आरिमास भनेर मात्रैमा टुङ्गाइदिन सक्नुहुन्छ है त, कहाँ राख्नु पर्दैन होइन। आफूले भन्न मन लागेको कुरा छ, मलाई भन्न मन लागेको कुरा छ भनेर भन्दाखेरि चाहिँ इताई कोतोगा आरिमास भन्न सक्नुहुन्छ। त्यस्तै अर्को जाउँ, केही सहयोग गरिदिउँ कि होइन, केही सहयोग गरिदिउँ कि, म पनि केही सहयोग गर्न सक्छु कि होइन। तपाईँले त्यो कसैलाई हेरेर कसले काम गरिरहेछ, तपाईँले हेरिरहनु भएको छ, अनिखेर ल म पनि केही गरिदिउँ कि भनेर सोध्न चाहनुभयो भने नानीखा ओतेचुदाई सिमास्योका, नानीखा एतु ओतेचुदाई है, ओतेचुदाई भन्छ होइन। तेचुदाई भनेको चाहिँ सहयोग गर्नु हो, ओ भनेको चाहिँ अलिक पोलाइट बनाउन आएको है यसलाई। सो त्यही भएर ओ तेचुदाई सिमास्योका, नानीखा भनेको केही है, तेचुदाई भनेको सहयोग भइहाल्यो, गरौँ कि भनेर भन्दाखेरि चाहिँ सिमास्योका भन्नु। त्यस्तै अर्को जाउँ, म आजकल मोटाइरहेको छु, कहाँ मोटाइरहेको छु, खाना धेरै भएर यहीँ पेट पनि आइरहेको छ, मोटाइरहेको छु भनेर भन्दाखेरि वातासी वा साइकिन फुतोत्ते इमास, वातासी वा साइकिन फुतोत्ते इमास। साइकिन भनेको आजकल हो है, अनि फुतोत्ते इमास भनेको मोटाइरहेको छु भन्ने साउन्ड लाग्छ है त। अर्को जाउँ, खाना खान मन छैन भनेर भन्दाखेरि कसरी भन्ने त? खाना खान मन छैन, गोहान ओ ताबेता कुनाई, गोहान ओ ताबेता कुनाई। लास्टमा देश जोडिदिनु भने अलिक पोलाइट बन्छ, गोहान ओ ताबेता कुनाई देश भनेर भन्न पनि सक्नुहुन्छ है त, पोलाइट बनाउँदाखेरि चाहिँ। अर्को जाउँ, अघि भर्खर खाना खाएको हो भनेर भन्दा, अघि भर्खर खाना खाएको हो भनेर भन्दाखेरि चाहिँ गोहान ओ ताबेता बाखारी देश भनेर भन्नु पर्यो। ताफम प्लस बाखारी लगाउनु पर्यो है यसमा चाहिँ, किनकि भर्खर भन्ने जस्तो साउन्ड जान्छ बाखारीले चाहिँ, त्यही भएर ताफममै आउँछ भबको चाहिँ है त। गोहान ओ ताबेता बाखारी देश, खाना भर्खर खाएको हो भनेर भन्दाखेरि युज गर्ने है त। अर्को जाउँ, किन ढिला हुनुभएको, तपाईँ किन ढिला हुनुभएको भनेर भन्दाखेरि दोस्ते ओकुरेमास्ताका, दोस्ते ओकुरेमास्ताका, दोस्ते ओकुरेमास्ताका भनेर भन्दा चाहिँ दोस्ते भनेको चाहिँ किन, अनि ओकुरेमास्ताका भनेर सोधेको चाहिँ प्रश्न सोधेको किन ढिला भएको भनेर है त। अर्को जाउँ, बाटोमा साइकल बिग्रिएकोले, किन ढिला भएर यस्तो, बाटोमा साइकल बिग्रिएकोले है। मिचिदे जितेन्स्यागा कोआरेता कारा, मिचिदे जितेन्स्यागा कोआरेता कारा। बाटोमा भनेको है, मिचिदे भनेको चाहिँ बाटोमा, जितेन्स्या साइकल, अनि बिग्रिनुलाई चाहिँ के भन्ने त कोवारेता कारा बिग्रिएकोले भन्ने यस्तो साउन्ड भयो है त। त्यस्तो अर्को जाउँ। आज ट्याक्सीबाट घर फर्किन्छु, घर फर्किँदा चाहिँ ट्याक्सी युज गर्नुभयो है त। ट्याक्सीबाट घर फर्किन्छु भनेर भन्दाखेरि चाहिँ ट्याक्सीमा अथवा ट्याक्सीबाट जे भन्नुभयो। क्यौवा ताकुसी दे उची ए खाइरिमास। क्यौवा ताकुसी दे उची ए खाइरिमास। के भनेको आज भइहाल्यो। ट्याक्सी भने ट्याक्सीलाई ताकुसी भन्छ है, ताकुसी भन्छ, अलिकति लामो हुन्छ, यहाँ ड्यास छ, they particle भइहाल्यो, उची ए घरतिर भइहाल्यो, खाइरिमास फर्किन्छु भइहाल्यो त। त्यो भएर क्यौवा ताकुसी दे उची ए खाइरिमास। भोलि कतै जानुहुन्छ भनेर कसैले सोद्धाखेरि भोलि कतै जानुहुन्छ, आस्ता दोको ए इकिमास का, आस्ता दोको ए इकिमास का, कता जानुहुन्छ अथवा कतै जानुहुन्छ भनेर भन्दा चाहिँ दोको खा चाहिँ अझ सुइटेबल होला है, हुन त दुइटै ओके हो। दोको खा इकिमास का पनि भन्न सकिन्छ है त। यसलाई दोको ए को ठाउँमा दोको खा कतै भन्ने जस्तो साउन्ड जान्छ, दोको ए भने चाहिँ कता भन्ने जस्तो साउन्ड जान्छ, त्यही भएर है त। अस्ता दोको ए इकिमास का अथवा दोको खा इकिमास का। त्यो बस टोकियो जान्छ भनेर कसैले सोध्नु पऱ्यो, कुन ठाउँ जान्छ त्यही अनुसार ठाउँको नाम चेन्ज गर्दै भइहाल्यो। तपाईँले पनि कुनै ठाउँको नाम यो ठाउँ जान्छ भनेर सोद्धाखेरि होइन, यहाँ चाहिँ टोकियो राखेँ मैले, ठिकै छ। सोनो बासुवा टोकियो ए इकिमास का, सोनो बासुवा टोकियो ए इकिमास का, कसैलाई सोध्नु पऱ्यो नि त होइन, यो बस टोकियो जान्छ भनेर सोद्धाखेरि होइन, अथवा कुनै अब ठाउँको नाम लेख्नु टोकियोको ठाउँमा अरू राखे भइहाल्यो, ठाउँको नाम राख्दै भइहाल्यो है त। अर्को जाउँ। अह अर्को बस चाहिँ जान्छ, उनीहरूले उत्तर दियो अह अर्को बस चाहिँ जान्छ। अह भनेको इए जस्तो साउन्ड गयो, अह भनेको होइन। इए चुगिनो बासुवा इकिमास, चुगिनो बासुवा इकिमास, चुगी भनेको नेक्स्ट अथवा अर्को होइन, अर्को बस चाहिँ जान्छ भनेर चुगिनो बासुवा इकिमास। यो ब्याग कसको हो भनेर सोध्नु पर्यो, ब्याग देख्नुभयो कसको ब्याग रहेछ यो भनेर सोद्धाखेरि कोनो खाबान वा दारेनो देशका, कोनो खाबान वा दारेनो देशका। यसलाई अर्को वेले नै बनाउन सकिन्छ, जस्तो कि कोरेवा दारेनो खाबान देशका पनि भन्न सकिन्छ है। यो चाहिँ कसको ब्याग हो भनेर भन्दा यो कसको ब्याग हो भनेर, यहाँ चाहिँ यो ब्याग कसको हो भनेर क्वेसन आयो भएर यही एन्सर बनाएको। यो कसको ब्याग हो भनेर भन्दाखेरि चाहिँ कोरेवा दारेनो खाबान देशका पनि युज गर्न मिल्छ, एउटै है कुरो चाहिँ है। अर्को जाउँ। तपाईँको फोन नम्बर भन्नुहोस्, कसैले माग्नु पऱ्यो, तपाईँको फोन नम्बर माग्नु पऱ्यो कसैको, तपाईँको फोन नम्बर भन्नुहोस् भनेर भन्दाखेरि आनाता नो देनवा बाङ्गो हो ओसिएते कुदासाई, आनाता नो देनवा बाङ्गो हो ओसिएते कुदासाई। आनाता नो भनेको तपाईँको, देनवा बाङ्गो भनेको देनवा भने प्लस बाङ्गो, देनवा भनेको फोन भइहाल्यो, बाङ्गो भनेको नम्बर है, बाङ्गो भनेको चाहिँ नम्बर, ओ भनेको पार्टिकल भइहाल्यो, ओसिएते कुदासाई भनेको चाहिँ सिकाइदिनुहोस् भन्नुहोस् भन्ने जस्तो मिनिङ लाग्छ होइन, सिकाइदिनुहोस् भन्नुहोस् एउटै जस्तो इमेज लाग्छ है त यो चाहिँ ओसिएतेको चाहिँ, ठिक छ। त्यही भएर आनाता नो देवा बाङ्गो हो ओसिएते कुदासाई भन्ने भयो। अर्को जाउँ। कति सजिलो नम्बर, नम्बर पायो, ओहो कति सजिलो नम्बर है भनेर भन्दाखेरि कसरी भन्ने त खान्तान्ना बाङ्गो देस्ने, खान्तान्ना बाङ्गो देस्ने, खान्ता भनेको खान्तान भनेको सिम्पल है, खान्तान भनेको चाहिँ सिम्पल, त्यही भएर खान्तान्ना बाङ्गो देस्ने। खान्तान चाहिँ ना एडजेक्टिभ भएर है, ना एडजेक्टिभ भएर ना आएको यसमा, खान्तान्ना बाङ्गो देस्ने। कति बजे कल गरौँ भनेर सोध्नु पर्यो। नान्जिनी देनवा सीमा शोका, नान्जिनी देनवा सीमा शोका, कति बजे कल गरौँ है, कल गरौँ भनेर भन्दाखेरि सोद्धाखेरि चाहिँ देनवा सीमा शोका छ है त। अर्को जाउँ। बेलुका 6 बजीतिर गर्नु न, बेलुका 6 बजीतिर गर्नु न, बेलुका युगाता, युगाता नर्मली युगाताको मिनिङ चाहिँ बेलुका बेलुका टाइपको, साँझ टाइपको क्या, जस्तो कि बेलुका लगभग 4 बजीदेखि 6 बजीसम्मको टाइमलाई चाहिँ युगाताको रूपमा लिन मिल्छ है। अब बेलुका भने योरु भनेर सम्झिनु होला, योरु भनेको राति भन्ने जस्तो साउन्ड जाने भएर अलिकति 6 कटिसकेपछि चाहिँ युज गर्दा बेटर होला है, योरु भनेको चाहिँ है त। अहिले चाहिँ युगाता भन्दा हुन्छ है त, बेलुका 6 बजीतिर भन्दाखेरि युगाता रोकुजी गोरोनी सिते कुदासाई, बेलुका 6 बजीतिर गर्नुहोस्, गर्नु न। है। अर्को जाउँ। काम कति बजीसम्म हो र, काम चाहिँ कति बजीसम्म हो र? ओ सिगोतो वा नान्जी मादे देशका, ओ सिगोतो वा नान्जी मादे देशका। कामलाई सिगोतो भनेर पढाएको थियौँ है, ओ अगाडि आएपछि अलिकति पोलाइट हुन्छ, अर्कोले गर्ने कामलाई चाहिँ अलिकति ओ भनेर प्रयोग गर्नु है, अलिकति पोलाइट सुनिन्छ बोल्दाखेरि नि जहिले पनि ओ सिगोतो भनेर भन्नु, अरूले गर्ने काम चाहिँ फेरि पोलाइटली बोल्नुपर्छ यसलाई चाहिँ है, अरूले गर्ने काम हो। तर ओ सिगोतो वा नान्जी मादे देशका भन्दा भने चाहिँ अलिकति राम्रो सुनिन्छ है।
सिगोतो मात्रै भन्नु सट्टा है त। ओ सिगोतो वा नान्जी मादे देसका, कति बजीसम्म हो। ओभर टाइम पनि हुन्छ भनेर सोध्नु पर्यो। ओभर टाइमलाई के भन्ने त? जानग्यौ भन्छ है। जानग्यौ अलिकति गाह्रो छ प्रोनाउन्सिएसन, अलिकति दुई चारचोटि अलि राम्रोसँग गर्नु। जानग्यौ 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 भनेर है। जानग्यौ म आरिमासका, जानग्यौ पनि छ भनेको ओभर टाइम पनि छ भन्ने जस्तो सेन्स है त। कहिले काहीँ हुन्छ भनेर उसले उत्तर दियो। कहिले काहीँलाई के भन्ने त? तोकिदोकी, तोकिदोकी आरिमास, तोकिदोकी आरिमास, कहिले काहीँ हुन्छ, तोकिदोकी आरिमास है त। सो आज पढेको चाहिँ यति नै हो है, एकदम इम्पोर्टेन्ट छ, दोहोऱ्याइ तेह्राइ हेर्दाखेरि राम्रो पनि हुन्छ तपाईँहरूको ल्याङ्ग्वेजको लागि, हेर्नु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.